तपोवनमा आउने मान्छेहरू, ओशोको जो जो सन्यासीहरू हुनुहुन्छ उनीहरू चाहिँ डिप्रेसनका बिरामीहरू हुन् र त्यो निको पार्नका लागि त्यहाँ गएका हुन्
ल यो कुरा thank you तपाईँले
भन्ने चाहिँ तपाईँलाई थाहा छँदैछ होइन?
थाहा छ हो।
यो मैले बनावटी खोजेर ल्याएर यतिकै उ गर्न खोजेको होइन, त्यो भन्छन् होइन? यो एक प्रकारले राइट पनि हो कि अथवा यो पूर्णतया रङ हो?
Thank you यो कुरा तपाईँले भन्ने मलाई चान्स पनि दिनुभयो। यो बारम्बार हामी पनि मिटिङमा, हामी ट्रस्टी मिटिङमा बारम्बार हाम्रो कुरा उठिरहने विषय हो यो।
किन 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 पनि सोधेको मैले भनेदेखि पपुलर मान्छेहरूको नाम लिन्छु, शिल्पा पोखरेल जसको एकदम ठुलो उहाँ कन्ट्रोभर्सी भयो, तपोवन जानुभयो। एलिना चौहान विवाहकै कन्ट्रोभर्सी भयो, तपोवन जानुभयो। अन्य पपुलर मान्छेहरू जो जो तनावमा हुनुहुन्छ त्यस पछाडि उहाँ तपोवन पुगिराख्नु भएको हुन्छ होइन? त्यो तनाव भएपछि अथवा एङ्जाइटी भएपछि, डिप्रेसन भएपछि चाहिँ त्यहाँ जाने भनेर त्यसरी पनि भाष्य निर्माण भएको छ, आज मात्र होइन पहिलेदेखि।
अच्छा हो। पहिला जब म सानो थिएँ हुर्किँदै गर्दा म तपोवनमै हुर्किँदै गएको हो र आश्रमहरूमै छु म, ओशोकै सन्यासीहरूको बिचमा म हुर्किएको। पहिला चाहिँ यस्तो मनको रोग अथवा कुनै पनि रोग लिएर ध्यान गर्न आएको भन्ने चाहिँ सुन्नै पाइँदैन थियो, बिरलै एकदमै, मैले त सुन्दै सुनिनँ भन्दा नि हुन्छ। गुरुको खोजीमा, बुद्धत्वको खोजीमा, एउटा आफ्नो साधना, आफ्नो लाइफस्टाइललाई ध्यानसँग जोड्नको लागि मान्छेहरू आउनुहुन्थ्यो। धेरै मानिसहरू आफूलाई गुरुको धेरै गुरुहरूबाट म गएर ओशोमा आएँ भन्ने गुरु हुनुहुन्थ्यो, अथवा ध्यान साधना गर्दा गर्दै मैले धेरै ध्यानहरू एक्लै गरेँ, अब गुरुको सँग सामिप्यमा गर्न चाहन्छु भन्नुहुन्थ्यो। धेरैजना अब इन्लाइटन हुनु पर्यो, मुक्तको खोजीमा आउनुहुन्थ्यो होइन। तर अहिले पछिल्लो समयमा सायद मनको यस्तो धेरै बढेको कारणले पनि होला, एकदमै धेरै भिडभाड, यस्तै जमातहरूको भिड छ। ध्यान भनेको त तपाईँ जब स्वच्छ हुनुहुन्छ, जब तपाईँ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, तपाईँ सबै कुरा सम्पन्न हुनुहुन्छ, त्यो बेलामा गर्ने कुरा हो। ध्यान भनेको उपचार होइन, होइन। मानिसहरूको एकदमै नगर्नुभन्दा गर्नु ठिक छ, अरू कुराहरू गर्नुभन्दा, औषधि खानुभन्दा ध्यान गर्नु एकदम राम्रो छ। तर तपाईँलाई यो समस्या आउनुभन्दा अगाडि सुरु गर्ने हो ध्यान भनेको। जब रोग लागिसकेपछि तपाईँ रोग ठिक पार्न जानुहुन्छ नि त, रोगको मात्रै मोटिभ हुन्छ। जस्तो हामी डिप्रेसनको अथवा एन्जाइटीको जुन तपाईँले भन्नुभयो, समस्या लिएर आउनुहुन्छ, त्यो समस्या सकेपछि छैन, त्यो मान्छे हराउनुहुन्छ, कहाँ जानुहुन्छ केही थाहा छैन, निको भइहाल्यो।
निको भइगयो।
किनभने उहाँको लागि उपचार हो नि त त्यो, ध्यानको केही खोजी छैन नि। कतिपय मान्छे त कुन आश्रममा आइरहेको छु, को गुरु हो, ओशोको आश्रम हो यो भन्ने पनि थाहा पाउनुहुन्न कतिजना त त्यो अवस्थामा आउनुहुन्छ। त्यस कारणले त्यस्तो होइन, ध्यान भनेको त एउटा यस्तो हो कि स्वच्छ माइन्डले खोज्ने कुरा हो, एकदम आनन्दित मनले खोज्ने कुरा हो, खुसीमा खोज्ने कुरा हो। ध्यान भनेको त यस्तो प्रक्रिया हो जुन प्रक्रियामा तपाईँको न त्यहाँ परिवार आउँछ, न डिप्रेसन आउँछ, न रोग आउँछ, न अरू कुराहरू आउँछ, त्यो सबैबाट बाहिर निस्केर गरिने कुराहरू। तर पछिल्लो समय यस्तो ट्रेन्ड भयो, यस्तो खालको बस्यो कि मान्छेहरूलाई चाहिँ होइन यो भयो भने चाहिँ त्यहाँ जानुपर्छ अथवा मलाई त्यो भयो भने म जान्छु भनेर मान्छेले त्यसरी एउटा मेडिसिनको रूपमा अहिले डक्टरहरूले पनि औषधि खाँदाखेरि ठिक भएन, ध्यान गर्नु तपाईँलाई ठिक हुन्छ भनेर भन्ने गर्नुभएछ होइन। उहाँहरूलाई मैले गलत भनेको छैन है, यसको मानेमा उहाँहरू एकदम राम्रो हो। अरू औषधि खानुको सट्टा ध्यान गर्नुहोस्, ध्यानमा राम्रो आफूलाई रूपान्तरण गर्नुहोस्, तर ध्यान चाँडै सुरु गर्नुहोस् जतिखेर तपाईँलाई त्यो समस्याहरू आउँदैन, जतिखेर तपाईँले ध्यानको असली स्वाद पाउनुहुन्छ, असली मजा ध्यानबाट आउने जुन आनन्द छ, ध्यानबाट जुन पाउने जुन बर्सात छ, त्यो कुराको त अनुभवै गर्नु पाउँदैन नि तपाईँ रोगै फोकस भएपछि त होइन। त्यस कारण यो चिजको जुन चिज हुँदै होइन, न हामीले त्यहाँ डिनाइ गर्न सक्छौँ नआउनु भनेर, न केही गर्न सक्छौँ। हाम्रो यो मैले भने नि हजुर, हरेक ट्रस्टी मिटिङमा हाम्रो यो कुरा उठ्ने कुरा हो। के गर्ने त अब हामी ध्यान यस्तै व्यक्तिहरूमाझ मात्रै गराइराख्ने हो कि अथवा अर्कै ध्यानकै साँच्चीकै खोजी गर्ने व्यक्तिहरूलाई गराउने हो कि के हो त भन्ने कुरा हामी सधैँ उठ्छौँ। हामीले उहाँहरूलाई नआऊ भन्न पनि सक्दैनौँ, सबैजनालाई स्वीकार्ने गरेका छौँ। तर वास्तवमा चाहिँ।
तर अब के गर्ने त भन्न खोजेको, जो जो मेन्टल हेल्थसँग रिलेटेड प्रब्लम्सहरू बोकेर बस्नुभएको छ उहाँहरू तपोवन आउने कि नआउने, अथवा किन उसले चाहिँ किन एउटा डिप्रेसन भएको मान्छे अथवा एङ्जाइटी भएको मान्छे अथवा भेरियस मेन्टल हेल्थसँग रिलेटेड भेरियस प्रब्लम्सहरू बोकेको मान्छेहरूले किन ध्यान गर्न सक्दैन, अथवा किन उसले चाहिँ त्यो आफूले आफूलाई भेट्न सक्दैन त? त्यसो भए
नआउने भन्ने त प्रश्नै हुँदैन। आश्रम खोलिसकेपछि सबैजनालाई welcome गर्नुपर्छ, सबैजना आउनुपर्छ। तर यति म सुझाव दिन चाहन्छु, तपाईँलाई मानसिक समस्या हुने बेलासम्म किन ध्यान गर्नु भएन, होइन? जुन कुरा तपाईँलाई बेहोसीमा खुसी हुन तपाईँ खोज्नुहुन्छ, जब मदिरा लिएर अथवा अरू कुराहरूको सहाराबाट आफूलाई बेहोस, आफूलाई होसबाट निस्किएर त्यसको खुसी खोज्नुहुन्छ भने होसमा खुसी हुन किन नखोज्नु भएको? मेरो प्रश्न, होसमा बसेर आनन्द हुन किन नखोज्नु भएको?
होसमै बसेर पनि
कैयौँ गुणा कैयौँ गुणा आनन्दको बर्सात छ, यस्तो खजाना छ, यति रमाइलो छ जीवन, यस्तो ब्युटिफुल जिन्दगी छ, जसलाई तपाईँ ध्यान जोड्नुहोस् मात्रै, के घटाउनै पर्दैन। जीवनमा गरिरहेका कुराहरूलाई कुनै पनि नघटाउनुहोस्, जस्ट ध्यानलाई प्लस गरेर जोड्नुहोस्। त्यति गऱ्यो भने त जीवन सहज हुन्छ। र आश्रममा नआउने भनेको होइन, तर अलि चाँडै ध्यान सुरु गर्नुहोस्, यति मात्रै हो। र अर्को कुरा, तपाईँलाई एकदम समस्या हुने बेलासम्म सुरु, चाँडै नै अलिअलि समस्या हुँदैमा ध्यान सुरु गर्नुहोस्। घरमै बसेर पनि प्र्याक्टिस गर्न सकिन्छ, श्वास प्रश्वासको क्रियाबाट धेरै कुराहरूबाट निस्किन सकिन्छ। त्यो कुराहरू प्र्याक्टिस गर्नुहोस् र ध्यान साधना गर्नुहोस्, आफूलाई रूपान्तरण गर्नुहोस्। र सँगसँगै रोगको लागि मात्रै होइन, यो सँगसँगै तपाईँको रोग ठिक भयो भने पनि ध्यान गरिराख्नुहोस्। तर कस्तो हुन्छ भने अलिकति ठिक भयो ल भइहाल्यो नि भनेर छोडेर जानुहुन्छ, त्यस्तो गर्नुभयो भने फेरि समस्या दोहोरिन सक्छ। र सबैको लागि सहज ध्यान भनेको त गाह्रो कुरा होइन नि। मान्छेलाई आँखा चिम्मा गरेर बस्न घन्टौँ म सक्दिनँ होला भनेर एकदम सजाय दिए जस्तो लाग्छ कि धेरै मान्छेहरूले मलाई भन्नुहुन्छ ध्यान गर्न त आउनु मन छ तर म सक्दिनँ होला बस्न, अथवा आँटै छैन भन्नुहुन्छ। अब कति मान्छे चाहिँ आउँछु आउँछु भन्नुहुन्छ, कहिल्यै आउनुहुन्न होइन, अनि समस्या आइसकेपछि मात्रै आउनुहुन्छ। त्यस्तो मान्छे त कति हुनुहुन्छ नि त। त्यसकारण सबैजनालाई एकमुष्ट म आग्रह गर्न के चाहन्छु भने देशभरि विभिन्न गुरुका आश्रमहरू छन्, संसारभरि छन्, ओशोका आश्रमहरू पनि छन्। आफूलाई ध्यान गर्नुहोस्, रूपान्तरण गर्नुहोस्, यसको मजा लिनुहोस्। तपाईँलाई पछि ठिक लागेन होइन भने छोडिदिनुहोस्, केही छैन नि, बोकेर जानुपर्ने लिनुपर्ने त केही जरुरी छैन होइन।
छैन छैन।
त्यस कारणले सबैजनालाई मेरो त्यही नै।